र म तिलोत्तमा नगरपालिकामा छु। अब फेरि म आफ्नो मोटो ब्लग लिएर आइसकेको छु। मेरो ब्लग कस्तो लाग्छ लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। हाई गाइस, नमस्ते, म अरुण। के छ हालखबर, सन्चै हुनुहुन्छ? फेरि पनि आएँ म अर्को भ्लग लिएर। आज अब यतैतिर घुमघाम छ, अनि यतैतिर घुमौँला र अनि बाटो के कस्तो छ अहिले एकैछिनमा मैले अब हजुरहरूलाई देखाउने नै छु। अहिले एकैछिनमा अब कतातिर जाने हो, के जाने हो, म फिक्स गरेर हजुरलाई भन्छु। आज सायद भैरवातिर घुम्न गइन्छ। अनि भैरवामा यसो के छ कसो छ भैरवाको बजार, अनि त्यसपछि बाटो, अनि कतिको शीत परेछ परेछ छैन, जाडो कतिको छ, सबै बुझाउला साथीहरू। ल ओके, उतै गएर भेटौँला। अब म एकैछिनमा यहाँ बुटोल खुलेर अनि तपाईँहरूलाई भैरवाको रोडतिर लिएर जान्छु। उता म उसको सडक छिरेँ, बाइपास सडक। अब यहाँदेखि फेरि एकैछिन बुटोल घुम्छु र अनि भैरवातिर जान्छु, एकैछिन टाइम लाग्छ। यता घुम्छु, एकचोटि औद्योगिक क्षेत्र जान छ। औद्योगिक क्षेत्र खास हिजै जानुपर्ने हो, तर आज जान्छु। खै आजको मेला कस्तो छ, मेला लागेछ लागेको छैन थाहा भएन। मेला त्यो औद्योगिक क्षेत्र औद्योगिक मेला लागिराखेको छ बुटोलमा। आज बन्द भइसकेको रहेछ, सायद हिजोसम्म मात्र रहेछ। हिजो त आउन पाएन नि त। चिन्हतिर गइयो हिजो। अब भैरवातिर निस्किँदैछु। भैरवा गएर भेटौँला। बिचमा बाटोमा अब आज घाम लागिराखेछ, हिजो नि घाम लाग्यो। 2-3 दिन एकदम जाडो गर्ने, पानी पर्ने, अनि 2-3 दिन घाम लाग्ने गरिराखेछ। सही हो यो। अब भैरवातिर कस्तो परेछ भन्ने कुरा हो। भैरवामा अब चिसो हुन्छ, गर्मीमा धेरै गर्मी र चिसोमा एकदम चिसो हुन्छ। ए अङ्कल हेरेर गर्नु न, ए अङ्कल हेरेर घुमाउनु गर्नु। त्यही भएर भैरवातिर सायद गर्मी छ होला, भन्न सकिन्न, जाडो छ। भिड भर्खर ट्राफिक लाइट खुलेर रहेछ, अनि भिड सँगसँगै आएँ। ट्राफिक लाइट बन्द रहेछ, रातो बलिराखेको रहेछ। अब म यतादेखि जान्छु, यतादेखि छिटो पुगिन्छ। अब एक मिनट पर्खिनुभन्दा यहाँदेखि सुस्त सुस्त हिँडेको राम्रो। हिँडेको पनि हिँड्न पनि पाइन्छ, अनि सुस्त सुस्त हिँडेपछि टाइम पनि बचत हुन्छ। त्यही भएर यतैदेखि हिँड्छु म। तर हिजोभन्दा धेरै मान्छेहरू आज हिँडिराखेछन्। अब हिजो त कम हिँडिराखेको थियो, अब सायद घर बसेर घर बसिराख्यो होला। त्यही भएर आज त मान्छे धेरै हिँडिराखेछन्। भैरवातिर पनि अब कस्तो छ हेरौँ। म यसो यहाँ मणिग्राम शान्ति नमुनाबाट निस्किन्छु। अब शान्ति नमुना त चिनिराख्नुभयो होला हजुरहरूले। अब मणिग्रामको राम्रो स्कुल हो यो। यहाँदेखि पुरानो सडक निस्केर अनि भैरवातिर लाग्छु। आज।
सायद भैरवातिर अनि सुनौलीतिर जान्छु होला। त्यहाँ एकछिन मेरो काम छ, बाइक लिने, अनि बाइक लिन्छु होला त्यहाँ, सायद हेरेर आउँछु। अब किन त आज सायद हिँड्छ होला, एकचोटि के कति पर्दो रहेछ हेरेर आउँछु, बुझेर आउँछु। पुरानो सडक त पुरानो सडकमै छु म। आज सुनौली जान्छु, सुनौलीबाट पनि अलि नौतुला गएर के कति पर्छ त्यो हेरेर आउँछु। अनि एउटा दाइले बाइक भन्नुभएको छ, त्यो बाइक पनि सोध्दैछु, सोधेर के कति पर्छ अनि त्यहाँ हेरेर आउँछु। बाइकको फोटो पनि हेर्नु होला के कस्तो छ। अब बिच बाटोमा अब पुरै त काम पनि हुन्छ भने काम पनि गर्छु साथीहरू मैले। अब काम त गर्नै पर्यो, अब केही गर्नै पर्यो। अलिअलि बाइक कुटीहरूदेखि लिएर जग्गा जग्गाहरू काम पनि गर्छु। बिस्तारै सबै कुराहरू भइराखेको छ। अहिले त सबै कुरा थाहा छैन मलाई, अझै नयाँ हो, सिक्दैछु, जान्दैछु। तर अब बिस्तारै के हुँदो रहेछ भन्ने कुरा त थाहा पाइराखेको छु गाइज। तर ठिकै छ। अहिले अब भैरवातिर बाइक एउटाले देखाउँछु भनेर भनेछ, एकचोटि गएर हेर्छु। अब नदी तल आयो, फेरि कुहिरो बढ्दैछ। अब उता तर्छु, यहाँ भर्खर लाइट फुलेको रहेछ, फेरि पनि भिडमा परे घुम्दाखेरि। अब फेरि यता आफ्नो साइडतिर आउँछु। सुस्त चलाउनु पर्छ, यो बाइक कुद्दैछ नि त, यो सुस्त चलाइराखेको छु। क्रसिङ गर्न त अब मिल्दैन यहाँ, क्रसिङ गर्न यस्तो वान वेमा क्रसिङ गरेको पनि राम्रो होइन। अब यतादेखि पनि आइरहेको छ, उतादेखि पनि आइरहेको छ। अब यो त हाइवे हो नि त, त्यही भएर भिड हुन्छ यहाँ। रातिमा कोही भैरवातिर आउँदै हुनुहुन्छ भने, भिजिट गर्दै हुनुहुन्छ, अब आउँदै हुनुहुन्छ भने सम्हालेर आउनु होला। ड्राइभर चोरहरू धेरै छ, अब त्यसमा एक्सिडेन्ट हुन सक्ने चान्स धेरै हुन्छ, त्यही भएर राम्ररी आउनु होला। भैरवाको हाइवेमा त अब गाडीहरू, ट्रकहरू, टिप्परहरू सबै स्पिडै हिँड्छ, तर ओभरटेक गर्न धेरै गाह्रो हुन्छ क्या यो बाटोमा। माटोहरू टिप्परहरूले लिएर आउँछ नि त, हद लिएर आउँदाखेरि आँखामा पस्छ, अनि त्यो भुसहरू ल्याउँदाखेरि आँखामा पस्छ, आँखामा पस्दाखेरि बाइक चलाउनु पनि एकदम गाह्रो हुन्छ। त्यही भएर ओभरटेक गर्दाखेरि यिनीहरूले अब स्पिडै हिँड्छन् यिनीहरू। म आइसकेँ अञ्चलपुर। यहाँ अब प्रहरी गेट छ, सुनौलीदेखि भैरवादेखि आएको मान्छेहरूलाई, बसहरूलाई चेकिङ गर्छ। आज त सायद पुलिसहरू हुनुहुँदो रहेनछ। आइसकेको छु यहाँ सिद्धार्थ होटेलमा। सिद्धार्थ होटेलको पनि यसो एकछिन भ्यू हेर्नुहोस्, हेर्नु राम्रो छ। अब यहाँको लगभग 5 स्टार होटेलै रहेछ यो, राम्रो छ। हेलिप्याडहरू पनि, बस्नलाई हेलिप्याडहरू पनि रहेछ। अनि धेरै एउटा 5 स्टार लेभलको लग्जरी होटेल रहेछ। अनि कोही लुम्बिनी घुम्न आउँदै हुनुहुन्छ भने पनि यहाँ स्टे गर्न सक्नुहुन्छ हजुरहरूले। एउटा लेभलमै बनाएको रहेछ यो होटल। अनि अब राम्रै छ। अब म यहाँको मार्केटिङ त गर्ने मान्छे होइन, तर ठिकै छ, आफ्नो लेभलमै बनाएको रहेछ। अब मान्छेहरू लुम्बिनी घुम्न आउने मान्छेहरू स्टे गर्ने ठाउँ पनि। भैरवा छु अहिले म। अब भैरवादेखि अब फेरि घाम लागेरहेछ, त्यही भएर अब मान्छेहरू हिँडिराखेछन् यताउता, रिक्साहरूदेखि लिएर सबै हिँडिराखेछ। राम्रै छ यहाँको मौसम पनि। म अहिले भैरहवामा छु। भैरहवामा यहाँ क्यासिनो खेल्न भनेर आएको थिएँ। क्यासिनोमा नेपाली not allowed गरे, त्यही भएर अब फर्किन लागेको छु। अब म सुनौलीतिर जाँदैछु। भर्खर नास्ता खाएँ लागेको, अनि नास्ता खाइहालेँ। अनि नास्ता खाएर अब सुनौलीतिर जाँदैछु। हाम्रो यो गेट हो, सुनौली जाने गेट। भर्खर क्यामेरा खस्यो, खसेर अगाडिको स्क्रिन फुट्यो, फुटिहाल्यो। अब के गर्ने गाइज, अब स्क्रिन हटाउँदाखेरि फुटिहाल्यो। अब सुनौली आउन लाग्यो। अब सुनौलीको बजार हेर्नु होला। जाम त एकदमै जाम हुन्छ। अब यहाँदेखि सुरु भयो यो माथि इन्डिया जानको लागि, संसारको लागि सुरु भयो। यो वेटिङमा बसिरहेको गाडीहरू हो, वेट गर्छ नि त गाडीहरूले, त्यही भएर। सुनौली गेटमा आइसक्यो। अब यहाँदेखि एकदमै भिड सुरु हुन्छ। प्लस अब यहाँदेखि इन्डिया जाने गाडीहरू पनि त हुन्छ नि, त्यही भएर लास्टै भिड हुन्छ। र अब सुनौली गेटमा आइसक्यो। सुनौली गेटबाट अब चेकिङ चल्छ यहाँ एकैछिन। मलाई त चेक गरेन, म हिँडिहालेँ चेकिङबाट। अब अरूलाई चाहिँ चेक गरिराखेको। अब यता आउँदा पनि चेक गर्दो रहेछ, जाँदा पनि चेक गरिराखेछ। अब यहाँ त एउटा कुनै ठेगान छैन। भर्खर यहाँ मोबाइल, झुन्डाको मोबाइल पनि लुट्टिन बेर लाग्दैन, त्यस्तोवाला हो यो। धेरै धेरै गाडीहरू क्युमा छन्, लाइनमा छन्, तर अब आउनेहरू त अब गर्नु पऱ्यो। यहाँ अब साइड साइडको मतलब हुन्न। मैले एउटा यसो मोबाइल पसल खोजिराखेको छु, मोबाइल पसल कता छ हो? म हिँडेँ नौतुनातिर। अब नौतुनातिर जान्छु एकैछिन। यहाँ त लास्टै महँगो भन्यो बाइकलाई। नौतुनामा गएर बुझ्छु कति पर्दो रहेछ, नौतुना कसरी गइन्छ त्यो पनि हेर्नु होला। अब म निस्केँ लुम्बिनीतिर। यहाँदेखि कति टाइम लाग्दो रहेछ टोल आरम्भ टोल। म जाँदैछु नौतुनामा। यहाँदेखि 5 किलोमिटर रहेछ। अयोध्या 240, 223, अनि दिल्ली 908 किलोमिटर। धेरै टाइमपछि आएँ। पहिला दिल्ली जाँदाखेरि बस्दा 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 हैरान हुन्थेँ। अब त्यो सम्झनाहरू यहाँ आयो।
यही राम्रो बाटो हुन्छ, एउटा खाल्टो थाहा पाइन्छ बसमा जाँदाखेरि। यहाँदेखि दिल्लीसम्म यो बाटो एकदम क्लिन छ। अब यहाँदेखि नौतुना सुरु भयो। मोबाइल बजार कता पर्दो रहेछ यहाँदेखि। लास्टै जाम छ यहाँ त। भिड त ओहो, क्या भिड होला। तर मान्छेले झ्याप्पै रोकेर लिएर हिँडिदिने हो कि थाहै हुन्न। यहाँ त मान्छेहरू अब बसिरहेछन्, हेर्दा पनि डरलाग्दा छन्। यहाँको मान्छे अलि खराबै हुन्छन्, तर उता दिल्लीतिर अनि उता अलि भित्रतिर जाने हो भने त्यहाँ मान्छे यस्तो जीवनका हुन्छन् कि सादा जीवन, यति राम्रा हुन्छन् मान्छे। ओहो, एउटा सानो पशुपन्छीदेखि लिएर एउटा सानो कुकुरदेखि लिएर सबैलाई माया गर्छन्, यति माया गर्छन् कि त्यो नेक्स्ट लेभलको मान्छेहरू पनि छन् तर यतातिर अलि डर हुन्छ। आज हेलचेक्र्याइँ गर्नुहुन्न। अब सुगौलीमा हेलचेक्र्याइँ गरेन, यतिको देखाइसकेँ। अब मोबाइल म क्यामेराबाट स्ट्यान्डबाट निकाल्छु। फेरि यहाँ फेरि अलिकता पनि हेलचेक्र्याइँ गऱ्यो भने टप्काइदिइहाल्छन् यो मोबाइल, त्यस्तोवाला हुन्छ। म त लगभग 6-7 महिना बसेको छु नि त, मलाई सबै थाहा छ यहाँको के छ कसो छ भनेर इन्डियामा।